यदि बाटोमा तपाईँले अलादिनको चिराग भेटाउनु भयो भने चाहिँ के विस माग्नुहुन्छ? थ्रीवटा विस भन्नु पर्यो है।
पहिला त प्यारीसँग भेट्ने, अर्को गाडी किन्ने, बङ्गला किन्ने बनाउने होइन, अर्को मजासँगले आरामसँगले घरजम गरेर बस्ने।
पहिलो विस चाहिँ म माग्छु सुनको खानी भेट्टाम होइन, त्यो पनि मेरै जग्गामा भेट्टाम। दोस्रो विस म माग्छु कुनै एउटा सुपर पावर पाम होइन, अब जुन भए पनि हलिउड फिल्मको र राम्री केटी दुइटासम्म पायो भने हुन्छ।
जस्तो देशको जुन अवस्था छ अहिले वर्तमान अवस्था, देशमा जुन एउटा अस्थिरता छ, युवाहरू देशबाट देशको स्थितिदेखि निराश छन्, यो अवस्था परिवर्तन पूर्ण रूपले परिवर्तन होस्, कसैले विदेश जानु नपरोस्। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन हिसाबले विदेश जानुभएको छ त्यो जाने अवस्था परिवर्तन होस् त्यो चाहन्छु। कसैले विदेश नगई देशमै आफ्नै देशमा बसेर काम गर्ने अवसर मिलोस्, त्यस्तो देशको अवस्था होस् भन्ने चाहन्छु। एउटा चाहिँ कसैले पनि कहिले पनि भोकै सुत्नु नपरोस्, कसैले पनि। हुन्छ नि मान्छेले भोकमरीले मान्छे मरिरहेछन्, जाडोले मान्छे हामी सुन्छौँ लुगा लाउनु पाएनन्, त्यस्तो चाहिँ कसैले पनि त्यस्तो नहोस्।